जेनजीले सडक ततायो, सरकार बदलियो, संसद विघटन भयो। तर के संसद विघटन पहिलो पटक भएको हो? होइन। संसद विघटन नेपालको पुरानो बानी जस्तै बनिसकेको छ। कहिले सफल भयो त कहिले अदालतले उल्टायो। आज हामी नेपालको इतिहासमा भएका 10वटा संसद विघटनको घटनाक्रमबारे कुरा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जेन जी आन्दोलनको बलमा गठन भएको सरकारको प्रधानमन्त्री सुशीला कार्कीले नियुक्ति भए लगत्तै प्रतिनिधि सभा विघटनको सिफारिस गरिन्। प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिए। भ्रष्टाचारका विरुद्ध सुशासन र सेवा प्रवाहको चुस्तताको माग गर्दै भएको जेन जी आन्दोलनपछि उनीहरूकै माग अनुसार प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको मिति तय गरियो। यसरी प्रतिनिधि सभा विघटन हुने स्थितिमा पुग्यो। प्रतिनिधि सभा विघटनको घटना यो पहिलो भने होइन। नेपालमा 2017 सालदेखि नै पटक पटक संसद विघटनका प्रयास गरिँदै आएको छ। त्यसरी गरिएको विघटन कहिले कार्यान्वयनमा गएका छन् त कतिपय अदालतले उल्टाइदिएको छ भने कतिपय अवस्थामा आन्दोलनको भरमा समेत प्रतिनिधि सभाको पुनः स्थापना भएको छ। त्यसरी गरिएका विघटनका प्रयास कहिले कहिले गरियो र के कारणले विघटन गरिएका थिए, कुन कुन कार्यान्वयनमा गए र कुन गएनन्, आउनुहोस् चर्चा गरौँ। पहिलो विघटन विक्रम सम्वत 2017 साल पुसमा पहिलो पटक संसदको विघटन गरिएको थियो। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गर्दै संसद विघटन गरेका थिए। जुन घटना विक्रम सम्वत 2017 सालमा भएको कु भनेर चर्चित समेत छ। अपदस्थ गरेका प्रधानमन्त्रीलाई जेल हालिएको थियो। त्यसपछि तत्कालीन राजाले संसदीय व्यवस्थाकै अन्त्य गर्दै निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। दोस्रो विघटन। दोस्रो पटक संसद विघटन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले विक्रम सम्वत 2051 सालमा गरेका थिए। प्रधानमन्त्री कोइरालाको सरकारले ल्याएको सरकारको नीति तथा कार्यक्रम पारित नहुने स्थितिमा बनेपछि प्रतिनिधि सभाको विघटन गरेका थिए। असार 2051मा गरिएको विघटन कार्यान्वयनमा गएको थियो। तत्कालीन राजा वीरेन्द्रले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पार्टीभित्रको आन्तरिक विवादका कारण आफ्नै सांसदहरू अनुपस्थित भएपछि उक्त प्रस्ताव फेल हुन पुग्यो। त्यस लगत्तै तत्कालीन प्रधानमन्त्री कोइरालाले राजालाई संसद विघटनको सिफारिस गरेका थिए। संसद विघटनको सिफारिस आएपछि राजाले सर्वोच्च अदालतसँग राय मागेका थिए भने सर्वोच्चमा रिट पनि परेको थियो। सर्वोच्चले विघटनको त्यो कदमलाई सदर गरिदिएको थियो। त्यसपछि देश मध्यावधि निर्वाचनमा प्रवेश गरेको थियो। तेस्रो विघटन। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको विघटन सदर भयो र मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनपछि तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अल्पमतको सरकार 9 महिनासम्म चलाए। प्रधानमन्त्री अधिकारीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन तयारी भएको चाल पाएपछि प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। विक्रम सम्वत 2052 जेठमा अधिकारीले गरेको विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। त्यसपछि सर्वोच्चले सरकार गठनको अर्को विकल्प हुँदाहुँदै विघटन गरिनु संविधानको मर्म विपरीत भएको भन्दै प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिएको थियो। चौथो विघटन। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले विक्रम सम्वत 2054 पुस 24मा पार्टीको आन्तरिक विवाद र सत्ता सहकार्यमा रहेको नेपाली काङ्ग्रेससँगको समस्या आएपछि प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। प्रतिनिधि सभा विघटन सिफारिस गरेकै समयमा सदस्यले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन दरबारमा निवेदन दर्ता पनि गराएको थियो। विघटन र अधिवेशन आह्वानका लागि निवेदन आएपछि दरबारले कसरी अगाडि बढ्ने भन्ने विषयमा सर्वोच्चसँग राय माग गरेको थियो। अदालतले विशेष अधिवेशनका लागि सांसदहरूले दिएको निवेदनलाई प्राथमिकतामा राख्न उपयुक्त हुने राय दियो। सर्वोच्चको राय अनुसार दरबारले विघटनलाई सदर नगरिदिएपछि प्रधानमन्त्री थापाको विघटनको प्रयास असफल भएको थियो। पाँचौं विघटन। पाँचौं पटकको विघटन पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सिफारिस गरेका थिए। यो विघटनको निर्णय कार्यान्वयनमा गएको थियो। 2055 सालमा एमालेसँग मिलेर सरकार बनाएका थिए। दुई दलका बीचमा अर्ली इलेक्सन जाने सहमति भएपछि प्रतिनिधि सभाको विघटन गरिएको थियो। प्रतिनिधि सभाको विघटनपछि विक्रम सम्वत 2056 वैशाखमा निर्वाचन भएको थियो।
छैटौं विघटन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2059 सालमा प्रतिनिधि सभाको विघटनको सिफारिस गरेका थिए। विक्रम सम्वत 2056 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा बहुमत प्राप्त गरेको काङ्ग्रेसभित्र विवाद चर्किँदै गयो। देशमा तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्ध, दरबार हत्याकाण्ड लगायतका घटनाक्रमहरू पनि यही समयमा भएका थिए। यसैको चपेटामा प्रतिनिधि सभा पनि पर्यो। प्रधानमन्त्री देउबाको सिफारिसमा विक्रम सम्वत 2059 साल असोज 8मा प्रतिनिधि सभाको विघटन गरियो। त्यसपछि राजा ज्ञानेन्द्र शाह सक्रिय बने। त्यसको विरुद्धमा भएको जनआन्दोलनको बलमा 2063 साल वैशाखमा प्रतिनिधि सभाको पुनर्स्थापना भयो। सातौं विघटन। 10 वर्षे लामो सशस्त्र विद्रोहबाट शान्ति प्रक्रियामा आएको माओवादी केन्द्र समेतको सहभागितामा विक्रम सम्वत 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। तर संविधान सभाले संविधान दिन सक्ने अवस्था नबनेपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान सभाको विघटन सिफारिस गरेका थिए। त्यही सिफारिस अनुसार विक्रम सम्वत 2069 साल जेठ 14 गते पहिलो संविधान सभाको विघटन भएको थियो। संविधानका अन्तर्वस्तुमा दलहरूका बीचमा सहमति नभएको अवस्था र पटक पटक समय थप गर्दा पनि संविधान सभाबाट संविधान जारी हुने अवस्था नबनेपछि सर्वोच्च अदालतले दिएको अन्तिम 6 महिनाभित्र पनि संविधान जारी गर्न नसकेपछि त्यो विघटन भएको थियो। आठौं र नौौं विघटन। आठौं र नौौं विघटन भने केपी शर्मा ओलीले नै गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपाको पनि अध्यक्ष थिए, दुई तिहाईको सरकारको नेतृत्व गरिरहेका ओलीले पार्टीको आन्तरिक कलहका कारण विक्रम सम्वत 2077 साल पुस 5मा प्रतिनिधि सभाको विघटनको सिफारिस गरेका थिए। सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेपछि प्रतिनिधि सभाको विघटन भयो। प्रधानमन्त्रीले गरेको सिफारिस र राष्ट्रपतिले गरेको विघटनका विरुद्ध परेका रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले बदर गरिदियो। नेपाली इतिहासमा आठौं पटक भएको प्रतिनिधि सभाको विघटन बदर भएपछि केपी शर्मा ओलीले नै नौं पटक पनि विघटनको सिफारिस गरेका थिए। विक्रम सम्वत 2078 साल जेठ 8मा गरेको विघटनको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गरिदिएकी थिइन्। त्यो विघटनका विरुद्ध उनकै पार्टीका सांसद सहित बहुमत सदस्य सर्वोच्च अदालत पुगेपछि विघटन पुनः बदर भयो। दशौं विघटन। प्रतिनिधि सभाको दशौं विघटन जेन जी आन्दोलनपछि गठन भएको सरकारको पहिलो निर्णयबाट 27 भदौ 2082मा भएको थियो। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्ति भए लगत्तै उनले प्रतिनिधि सभा विघटनको सिफारिस गरिन् र राष्ट्रपति रामचन्द्र पौडेलले विघटन गरेका हुन्। विघटनपछि फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा भएर तयारी पनि अगाडि बढेको छ। तर यसको न्यायिक परीक्षणका लागि सर्वोच्च अदालतमा रिट समेत दायर भएका छन्। अब समयमा निर्वाचन वा प्रतिनिधि सभाको पुनर्स्थापना के हुन्छ त्यसका लागि भने केही समय कुर्नुपर्नेछ। नेपालमा प्रतिनिधि सभा विघटनहरू हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, राजनीतिक अस्थिरता केवल सरकार परिवर्तनको कथा मात्र होइन, सत्ताभित्रको सङ्घर्ष, आन्तरिक विवाद र नेताहरूको व्यक्तिगत स्वार्थको प्रतिबिम्ब हो। तर पछिल्लो विघटन भने नयाँ युगको राजनीतिक बदलावबाट जन्मिएको छ, जेनजीको आवाज, सडकको ऊर्जा र परिवर्तनको चाहनाबाट। अब प्रश्न एउटै छ, अदालत र निर्वाचनले कुन बाटो देखाउने, पुनर्स्थापना वा नयाँ जनम्यान्डेट? अवश्य पनि जवाफ त केही समयमा आउने नै छ, तर इतिहास भने भन्छ, जनताको चासो र सचेत नजर कहिले विघटन हुँदैन।